हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै प्रश्न, सम्बन्ध विच्छेद हुँदाखेरि छोराछोरीको बच्चाहरूको अंश सम्पत्तिको के हुन्छ त, अदालतले कसरी यसलाई सम्बोधन गर्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, एउटा केसको कुरा गरौँ। श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो छैन, सधैँ झैँ झगडा भइरहेको छ। तसर्थ दुवैजनाको सरसल्लाहले, सहमतिले सम्बन्ध विच्छेद गर्ने कुरा भएको छ। यदि यस्तो अवस्था छ भने मिलापत्रबाट सम्बन्धित जिल्ला अदालतमा गएर 2 दिनभित्रमा डिभोर्स पनि गर्न सकिन्छ। र अब सम्बन्ध विच्छेद गर्ने कुरा भयो, तर अब छोराछोरी कोसँग राख्ने, छोराछोरीलाई अंश सम्पत्ति कसरी दिने, व्यवस्थापन कसरी गर्ने त, यस बारेमा पनि बुवा आमाले एकअर्कासँग सल्लाह गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, हाल छोराछोरी कोसँग राख्ने त, कोसँग राख्दाखेरि छोराछोरीको सर्वोत्तम हित हुन्छ, त्यो अनुसार सल्लाह गरेर अगाडि बढ्न सकिन्छ। र कुरा गरौँ अब छोराछोरीको अंश सम्पत्तिलाई कसरी व्यवस्थापन गर्ने त। यदि छोराछोरीहरू 18 वर्षभन्दा सानो छ, उमेर पुगेको छैन भने यस्तो अवस्थामा हाललाई छोराछोरीको सम्पत्ति बुवा अथवा आमाको जिम्मामा रहने अथवा दुवैको जिम्मामा रहने भनेर त्यस्तो शर्त लेख्न मिल्छ। र भविष्यमा छोराछोरी ठुलो भइसके पश्चात, उमेर पुगे पश्चात, बालिग भइसके पश्चात छोराछोरीले अंश मागेको बखतमा दिने, अंशबन्डा गरी दिने भनेर त्यस्तो प्रावधान राख्न मिल्छ। अर्थात् छोराछोरीले ठुलो भइसके पश्चात आफ्नो अंश सम्पत्तिहरू बुवा आमासँग दाबी गर्न मिल्छ। बुवा आमाको सम्बन्ध विच्छेद भए तापनि छोराछोरीको अंश हक भने सधैँ सुरक्षित नै रहन्छ। र मिलापत्रबाट डिभोर्स गर्दाखेरि छोराछोरीको अहित हुने गरी अंशबन्डा गर्न मिल्दैन। हस् त, आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।